नमस्कार, म देबेन्द्र लिम्बू। मेरो माइजूको दुःखद निधन भएको छ, जहाँ चाहिँ म मलामीमा जाँदाखेरिको सानो दृश्यहरू म देखाउँछु।
अब त्यति बेला त बात
ला ला हौ अब।
हुन्छ त्यति बेला त त्यो सम्ममा हो कि।
जहाँ चाहिँ मेरो माइजू चाहिँ कस्तो थियो भने म सानो हुँदाखेरिसम्म उहाँले मेरो सिँगान पुसिएर उहाँले स्याहार सुसार गरेको थियो। उहाँको भलाइ बोली आउँदैन थियो। उहाँ अलिकति टेक्दाखेरि जो अशक्त थियो र पनि फ्याङ्ग्र्याङ फ्याङ्ग्र्याङ डोको बोकेर भए पनि मान्छे चिन्थे र आफ्नो परिवार चिन्थे। तर एकजना छोरी जन्माए, एउटा छोरा जन्माए, छोरा भने छाँदैछ, छोरी भने 10-8 वर्षदेखि विपत्ता भएर कहाँ गएको छ, ताप्लेजुङ गएको छ भनेर भनिरहेछ। कहिले आगोमा ढल्छ, कहिले त्यो कहाँ कहाँ ढल्छ। त्यो छोरी चाहिँ मेरो लुगा पर्ने र उहाँको आमाको एकदम दुःखमय निधन भइसकेछ। उहाँको छोरीलाई थाहा छैन। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला, जहाँ चाहिँ उहाँको छोरीसम्म पुगोस् कि आमा रहेन यो संसारमा। र मामा पनि एकदम बोल्दैन हैन, लाटा लाटा खालको छ र सानोदेखि अहिलेसम्म बुढा भइसके तर पनि घर व्यवहारहरू थामिरहेछ। यो हो धनकुटा जिल्लाको हात्तीखर्क सुन्तोलेमा पर्छ, जहाँ चाहिँ हाम्रो बाजेको नाम सबैले ट्वाटे भन्दा नि चिन्छ र मेरो कान्छा मामाको छोरा विष्णु महादेन भनेर चिनिन्छ। तर त्यसपछि यस्तो खालको तपाईँको मलामी हामी गएको यो दृश्यहरू तपाईँले हेर्नु सक्नुहुनेछ। आउनुहोस्, एकछिन समय निकालेर यो भिडियो हेर्नुहोस्।
यो काँचो चाहिँ काँचो झन् बल्छ भन्छ नि।
ठुली फुपू चाहिँ हिँड्न नसकेर ए माइली तर बाटो पनि अप्ठ्यारो परेछ।
पानी ल्याउनु भएन काकी? पानी
के खान्छ नि त्यो खान खोलाको यत्रो
म त खानु बरु
हुन्छ, पानी त हो नि होइन। अघि भनेको बेला खुवाएको भन्छ को नि त फेरि भन, अब अन्तिममा फेरि पर्छ।
खुवाएको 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 बोजू।
ए यता त्यता गरिदिए,
मुख धोइदिनु कि यसरी
हात मात्र भिजान, पानी नै नलैजान, त्यो हात मात्र भिजाउनु क्या हो त्यसरी मात्र।
अनि खुट्टा धोइदिनु, त्यति नै हो।
तिमीहरू त
आजै जानुहुने? आजै जानुहुने?
म चाहिँ बेबी ल्याइन नि, फेरि आउँछु।
ए को माइली दिदीहरू त बस्नुहुन्छ होला नि त।
दाजुलाई गरिदिनु पर्ने अरे हौ। ऊ दाजुलाई गरिदिनु पर्ने अरे। हजुर, जोइ त आएन, कञ्चनसँग आएको।
कान्छी लुमा हो तपाईँको छोरी?
अँ अँ अँ,
ए कान्छी लुमा? ए आमा,
भेना खालि रिसाउँछ।
होइन नि छोरा त खै दुई भाइ चार बहिनी बाट आउनु पनि होइन।
के बाउको फोटो
अनि म त अनि फुपूहरूसँग यसो रेला गरेर खै रोकिदिने भने मेनुकालाई होइन पैसा लिइदिने भने खाएर म त हिँडेँ। अब बेलुका आउँ भने पनि टाढो बाटो, बाँसहरू खुट्टाहरू बेबेसिन्छ, तर जुत्ता आए जुत्ता फुकाल्न, जुत्ता फुकालिदिए।
भराएर भएको
हो
गुडु
मन
कति पो बाहुन पराउँछु
बाहुन पराएर के गर्नु?
21 गते होइन?
बाहुन पढाएर के गर्नु, सबै यहाँ पैसा लगाएर भन्छ, त्यहाँ दुनामा लगा भन्छ, यता लगा भन्छ, यता ढोक भन्छ, उता ढोक भन्छ।
कान्छी कसलाई हो? बिहाले गर्छ कि गर्दैन?
कान्छा आउँछ होला।
ए यता माथि घरमा आउँछ।
ए हामीलाई त नि ढाँटेर नि मोती सिमी ल्याएको छु, काली मोती सिमी ल्याएको छु, अनि जाडो अस्ति बेच्छ बस्छ आमासँग भन्थ्यो।
बुढालाई भनेको नि।
ए अनि बुढा चाहिँ के भयो त त्यो होइन नि, कतै भएको त त्यो भन्नु अब बाटो पनि उतातिरको त
लाइट किन बलिरहेको छ?
हो,
अब बलेन, अब बल्दैन।
तल्लो पुर्याउनु गएको
धेरै बनाइदिएछु भयो, धेरै बनाइदिएछु।
केमा आयो?
यसरी गर्नुपर्छ।
तँ चाहिँ कहाँ तातिरहेको?
यहाँ यता मामा होइन, जेठा मामा,
कान्छी आमाको छोरा।
आमाको छोरा मलाई त्यस्तै लाग्दैछ।
जेठा मामा होइन, यता उता जेठा मामा होइन।
हजुर।
उहाँको छोरा चाहिँ छ क्या धरन कि कहाँ?
ए चिन्छु त नि।
एकछिन अब यो चाहिँ धनकुटा जिल्लाको माङमाया खोलामा माइजू, ठुली माइजू हिजो अस्ति मात्रै नागरिकता झिकेका थियौँ। माइजू जेठी कालीमाया चोङबाङ हो खासमा। यहाँ चाहिँ हात्तीखर्कामा मादेल। हाम्रो कान्छी माइजू यता हुनुहुन्छ,
अघि उहाँ टापाकोहरूलाई सोद्धा हुन्छ त।
जेठा मामा। उहाँको आवाज आउँदैन, उहाँको बोली आउँदैन, उहाँको सेम श्रीमती, उहाँको नि आउँदैन आवाज, दुवैजनाको आउँदैन। रहे पनि उहाँ निकै
दाबाको मान्छेहरू आएको छ अरे चिन्छस् त?
हाम्रो कान्छी पनि घुम्छ एकछिन।
तपाईँलाई पनि दाजुलाई पनि।
किन यसो घुम्नु न आमा, तल गएर यसो यसो घुम्नु न। ल ल ल, कहाँ छौँ? धनकुटाको माङमाया खोला, माङमाया खोलामा हौ। यहाँ चाहिँ हाम्रो माइजू, आफ्नै माइजू, जेठी माइजू कालीमाया के अरे लिम्बू मलाई चाहिँ नागरिकता भएको रहेछ, त्यहाँ आइपुगेको छ।
जितपुर जाने बाटो हो नि त।
यो पुरानो रहेछ नि। ल, यो भनेको हाम्रो बोजूहरू अब यहाँनिर हाम्रो बोजू मऱ्यो, बाजे मऱ्यो होइन।
जितपुर जान्थ्यो अरे,
यो पुरानो पुल रहेछ क्या।
त्यहाँदेखि जितपुर जाने।
यहाँको जितपुर जान्थ्यो हात्तीखर्काको सबै सुन्तोलेको।
मात्रै रहेछ।
ओ हेर्नुहोस् उता उनीहरूले त्यहाँ राख्छ नि त। दर्शकवृन्द, धनकुटाको हात्तीखर्कामा यहाँ माङमाया खोलामा चाहिँ जेठी माइजू कालीमाया लिम्बू दाङपा माइती भई हात्तीखर्कामा चाहिँ मेरै मामासँग चाहिँ यहाँ चाहिँ विवाह गरी आज चाहिँ अन्त्येष्टि गरिएको छ। आमाको अन्तिम दिन र छोरी
होइन अहिले भन्छ
रमाइलो।
घरको कोथे ताप्लेजुङमा गयो भन्थ्यो।
घरको चाहिँ ताप्लेजुङ 9 वर्ष 9 पुरो 10 1 थाल्यो।
9 वर्ष भयो।
नानी दुईटा छ अरे भन्छ।
ए 9 वर्ष भयो। आमा अब यहाँनिर अन्तिम भइसक्यो, आउनु भएन।
9 पुरो र।
लास जलिरहेको कुरा हो। 9 वर्ष अगाडि, 10 वर्ष भयो, छोरी आएको छैन। हाम्रो जेठी माइजू, मेरो आफ्नै माइजू चाहिँ आज अन्त्येष्टि भएको छ। यो चाहिँ धनकुटा जिल्लाको माङमाया खोलामा छौँ आज। अनि उहाँको छोरी 10 वर्ष भयो। यो भिडियो हेर्दैछ भने आमाको चाहिँ यो संसार छोड्यो है भनेर सन्देश सुनाइदिनु होला, लाइक सेयर गर्नु होला। आज 81 मेरो जेठी माइजूको लास यहाँ दन्दनी जलेको देख्नुहुन्छ। ए रमला कहिलेसम्म कन्ट्याक्ट थियो तपाईँसँग?
योभन्दा 4 वर्ष अगाडि थियो होइन, 4-5 वर्ष भयो होला हौ। अनि त्यो रमलाले म यहाँ छु फुपू भन्दै बोल्थेँ पहिला त, अनि अहिले त त्यो कन्ट्याक्ट छैन, मेरो फोन पनि हरायो, त्यहाँदेखि कन्ट्याक्ट बिन भएको कहाँ छ कहाँ छ।
कति वर्ष? ए कहाँ छु भन्थ्यो?
त्यो ताप्लेजुङ छु भन्थ्यो, ताप्लेजुङको कुन ठाउँ के हो त्यसलाई त्यति थाहै हुँदैन थियो, थाहा छैन।
10 वर्ष भयो यहाँ नआएको।
10 वर्षै भयो होला अब त, अहिलेदेखि होइन नि त, कति सालमा 10 वर्ष भनेको कति साल हो अहिले?
त्यो त अब मम्मीको यस्तो छ, अब के भन्थ्यो अरू?
आएकै त छैन एकपटक पनि। अरू के भन्थ्यो, ठिकै छु फुपू सन्चै छु भन्थ्यो। अब कस्तो सन्चो हुन्छ कहिले देखिँदैन त थियो।
यता चाहिँ मामा यहीँ हुनुहुन्छ त,
अन्त त्यो चाहिँ एकचोटि यसो राम्रो
जेठा मामा यहाँ हुनुहुन्छ। हेर्नु यहाँ बिजोग छ जेठा मामा चाहिँ। अब यो भिडियो त्यो हेऱ्यो भने के थियो अरे? कमला थियो अरे यसको नाम,
रमला, रमला फेवा मादे।
रमला सेवामा। अब खोज्नुपर्छ होला, म ताप्लेजुङ एकचोटि जान्छु नि जस्तो लागिरहेको छ।
तपाईँ अब जानु पर्यो जसरी भए पनि। यो रमला त न जिउँदो छ न बाँचेको छ कि, अब 10 वर्षसम्म छैन पो त, टुङ्गो टाँगिने उसको त केही पनि। आउने मान्छे त्यो पठाउने मान्छे पनि कस्तो हो नि?
त्यही त,
त्यो ताप्लेजुङ कि न तीर्थमा कहाँ थाहा छैन।
आमाको लास दन्दनी जलिया छ, बुवा यहाँ छ, पक्कै नै यो भिडियो हेऱ्यो भने भाइ यहाँ छ।
लाबुङ।
कोलाबुङ कहाँ रे?
के बुङ के बुङ
कहाँ रे?
लाबुङ।
कोलाबुङ। सधैँ बोली मात्रै आउँदैन कि मामाको, साह्रै बुद्धिजीवी क्या,
हो नि, अब त पाएको पनि त
पैसाहरू पनि एकदम सेभ राख्ने,
पुरा प्लास्टिकमा पोको पारेर अहिले पनि त्यसै गर्छ नि, प्लास्टिक गरेर।
अनि सुर्ती बेच्ने, पुरा सेभ राख्ने, माग्यो भने थोरै दिने, नत्र नदिने।
त्यो बोक्ने सँगसँगै जानु।
त्यो कुखुरा बस्तीले त छुनु मिल्दैन है फेरि। हौ तपाईँको भिडियो नि सबै बस्ने नि आज।
आज त बस्नु पऱ्यो नि लुगा। आज बस्नु पऱ्यो अब।
आज अब सबैले हेर्छ है, हाम्रो पदमेसँग नि मेरो फेसबुक साथी छ,
पदमे त बाहिरै छ,
मसँग फेसबुक साथी छ।
यसो साथी छ, कुराकानी कहिले काहीँ हुन्छ।
हुन्छ हुन्छ, सबै निकै धेरै धेरैजनासँग छु म त।
हामी चाहिँ अब यो सकेर आउँछौँ।
चैते दसैँमा म उसमा जान्छु होइन, चैते दसैँमा चाहिँ उहाँ मामाले लगाएको मलाई।
हजुरको नाम?
मेरो नाम
ए माथि
आध्यात्मिक नाम चाहिँ सत्ययोगी कृष्ण फेवा हो।
हुन्छ
ए तपाईँको छोराको कान्छो छोराको नाम पदम बहादुर लिम्बू, जेठोको
ल, माइला माइला हिँड्ने
जेठोको शान्त शान्त
शान्ता, चाहिने
जाने।
शान्त कुमार।
चाहिने पनि भन्थ्यो।
ए
हाम्रो यता चाहिँ रोशनको बुवा शिव टिकला।
शिव तिगेला।
अनि यसरी भेट पनि होइन रहेछ भन्ने कुरा पनि अब
अब यो संयोगले होइन, यस्तै दुःख कार्यमा मिल्छ।
संयोगले भेट। एकदम लास बोकाइरहेको थियो क्या, भिडियो भाइरल भएको थियो नि।
यहाँ माथि
यी मासतिर हो, यी मासतिर।
ए त्यही मासतिर पो त्यो जलाउँदै आगो पनि लगाएको थिएन हौ, लाउनु खोज्दै थियो।
गोविन्दको छोरा होइन, बेलुका यतिखेर ल्याएर चिता बनाएर आगो लाग्छ, आइगएछ पानी माथिबाट बाढी आएर झारिहालेछ नि।
त्यही त नि पुरा बगाएको त भिडियो नै देखेको थियो नि।
अनि त्यतिखेर राति गयो, अनि हिँडेछन्। अनि भोलि पर्सिबाट चाहिँ मुन्च तेर्सेर आएछ
यही खोलामा, यही मासतिर।
यहीँ माथि। अनि यहाँ माथि उनको साथीहरूले अनि कराएछ दमाईहरूलाई, फेरि आएर अनि फेरि
यताको दमाई हो। ए यताको दमाईको त्यो ऊ भएको होला होइन,
यताको दमाई
पुरै लासै पुरै खोलाले बगाइरहेको थियो नि त, पोर्कै पराएको साल हौ।
चलेर झुन्डेर
एउटा भिडियो भाइरल भएको थियो, कसले खिचेको थियो?
के गरिदियो, एउटाले अर्को गरिदिन्छ, अर्कोले के भनिदिन्छ, त्यसको पछि लाग्छ, त्यही कुरा गर, सकियो।
माङमाया खोला के बनायो अरे झन्डै महामाया।
महामाया।
राम राम राम।
मसान्त चैत्र 30 गते मैले राजीनामा दिएको, 20 वर्ष सेवा अवधि पुरा गरेर।
ए अहिले के गर्दै हुनुहुन्छ त? अब शिव सर भनेर त यहाँ हात्तीखालकामा प्रख्यात तपाईँले चिन्नुहुन्छ। अहिले तपाईँको के छ? तपाईँको यहाँ राजनीतितिरै छ कि अरू के छ?
अहिले होइन, मेरो राजनीति त म अहिले गर्दै गर्दिनँ होइन, म स्वतन्त्र नागरिक भएर बसेको मान्छे हो।
हजुर हजुर
र अहिलेसम्मको नेपालको राजनीति हेर्दाखेरि थोरै झुन्झालको राजनीति छ होइन, नेपालको राजनीति फोहोरी राजनीति छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि राजनीति गर्ने विचार चाहिँ मैले गरेको छैन।
छैन।
तपाईँको माइजूको अन्त्येष्टि कार्य भनौँ न, तपाईँको जेठी माइजूको अन्त्येष्टि कार्य सम्पन्न भइरहेको अवस्था छ अहिले।
मेरो आफ्नै जेठी माइजू सम्पन्न भयो छ। त्यस कारणले यहाँनिर यसो दृश्य हेर्दाखेरि यो पुरानो पुलहरू देखिन्छ।
अनि यहाँ चाहिँ हाम्रो बोजूहरू हिँडेको। यो पुल चल्दैन अहिले होइन, अहिले बाटो चल्छ माथि।
त्यो ढुङ्गा तातिएको
अनि कालीमाया अनि नारीता पनि त दुःखले गरेको छ नि त यहाँ।
नारी त
नारीता पनि दुःखले हाम्रो
विश्वासले तपाईँलाई फोन गरेर होइन, माथिबाट तपाईँले नै पठाइदिनु भयो नि त होइन।
हो हो
उहाँको चाहिँ
साह्रो दुःखले गरेको। पोहोरकै प्रहारको साल कि दुई अपाङ्ग भत्ता।
पराको साल 2 वर्ष आमा, मेरो भीमबहादुर लिम्बू हो।
हजुरको नाम? ए निकै टाढो पो ल्याएछ त, अब 1 घन्टा लाग्छ होला पुग्नु होइन?
साखरे क्या, साखरे त हामी।
आमालाई पुग्नको लागि 1 घन्टा हिँड्नुपर्छ होइन। टाढो ल्याइयो यो खोलामा। मेरो बाजे पनि यहीँ ल्याउनु भएको थियो यहाँ तलतिर, अनि बोजू नि यहाँ परतिर ल्याउनु भएको थियो अरे, अनि माइजू पनि यहाँ ल्याइयो। आज चाहिँ म इमर्जेन्सी धनकुटा जिल्लाको माङमाया खोलामा आएको छु। त्यो कारणले धनकुटा जिल्लाको जितपुर होइन, अहिले सञ्चालकमा छैन यो पुल। ल अब अहिले सञ्चालकमा छ त? छैन, छैन। अब यो पुल यतादेखि जान्थ्यो, अब छैन, सञ्चालकमा छैन। यहाँ तल चाहिँ माङमाया खोलाको भ्यागुते ढुङ्गा ठुलो पहाड हो, धनकुटा जिल्लामा अवस्थित छ। अनि यहाँ तल हेर्नुहोस्, यहाँ आज माइजूलाई अन्त्येष्टि गरियो। देबेन्द्र लिम्बूको आफ्नै जेठी माइजू। देखि 1 घन्टा लाग्छ मामाले पुग्नु, गाह्रो छ, जङ्गलै जङ्गल छ। यति टाढो ल्याउनु भएको छ। हाम्रो बाजे बोजूलाई पनि यहाँ ल्याउनु भएको थिएछ। म सानै थिएँ। पुलदेखि हाम्रो बोजूले ढाकर बोकेर अथवा थुन्चे बोकेर हेर्नु यो पुलदेखि तारेर पाल्थ्यो। अब यो पुल पनि छैन, अब आधी चुडेको छ। यो जितपुरको उकालो अनि हात्तीखर्कातिर हामी लाग्छौँ। हात्तीखर्का यो पाटोमा पर्छ। दर्शकबिन, यो चाहिँ मेरो मामाली घर हो, तर अहिले बाजे बोजू हुनुहुन्न। 20 वर्षपछि म यहाँ आफू डुलेको घुमेको मामाली घरमा आएको छु। 20 वर्षमा कति परिवर्तन हुँदो रहेछ। म सानोमा यहीँ हुर्केको, त्यसमा चाहिँ यहीँ पढेको होइन। यहाँ चाहिँ माछाको भौडी थियो अनि देबेन्द्र लिम्बू यहाँको छ। यहाँ तल हामी खेल्न जान्थ्यौँ। यो चाहिँ धनकुटाको हात्तीखर्का हो। यो कुलो ठुलो कुलो थियो त्यतिखेर। गाइस, यस्तो कोलाहारी पो भएछ यहाँ त। यहाँको साथीहरू कहाँ गए? सानोमा नाम चाहिँ हर्लगत्ते भन्थ्यो, उहाँ चाहिँ कोरिया गएको छ भन्ने सुन्यो। सानोमा खेल्ने साथी हर्लगत्ते। जेठो चाहिँ खै कहाँ छ। अनि यस्तो यस्तो ठाउँ छ। यो चाहिँ मेरो सानो साथी गम्बु भन्थ्यो। यो घरको यो घरमा हामी जहिले खेल्थ्यौँ सानोमा। हर्लगत्तेसँग उहाँ कोरिया गएको छ भन्ने बुझ्यो। होइन, टाले सुक्कु हुनुहुन्छ। यो पारीको चाहिँ सान्ने हो। म यो अल्ट्रा 25ले म खिचिरहेको छु। यो सान्ने हो, यहाँ सबै देखिन्छ सान्नेको कुन कुन घर हो यहाँनिर। अझै म देखाउँछु यो पारीपट्टि हान्यो भने। अनि यस्तो छ गाउँघर। यो चाहिँ हात्तीखारको सुन्तोलेमा पर्ने सानो 20 वर्ष अगाडि म 20 वर्ष भएछ म आएको यहाँ। अनि आज चाहिँ यसो याद भयो, आफ्नै माइजूको हिजो मात्रै अन्त्येष्टि गरिसकेपछि अनि म आएको थिएँ। पहिले बाजे खस्नु हुँदा नि आइनँ, म विदेशमै थिएँ। बोजू खस्दा पनि आइनँ, म विदेशमै थिएँ होइन। अनि अहिले चाहिँ म नेपालमा हुँदा किन नआउने भन्ने भयो। अब म बसेको मामाले घर पनि चेन्ज भएछ, पहिलाको घर पनि रहेनछ, दोस्रो घर छ। यहाँको साथीहरू कहाँ कहाँ छन् चिन्नु होला घर। भूत जस्तै बाहिरबाट चाबी लगाएको, भित्र चाहिँ चाबीको जुत्ता भएको यो घर हो। राति भिडियो गरेको थिएँ मैले। त्यो चाहिँ अब चाबी फुटाएर भित्र चाबी छ, अचम्म छ यो। त्यो चाहिँ भरे हेर्नेछु हाम्रो शिव सर आइसकेपछि। यो चाबी लगाइरहेको छ, ए फुटाएको छ चाबी त, अहिले फुटाएको छ चाबी। यो चाहिँ हाम्रो शिव सर हुन्छ। फुल, ओहो क्या दामी फुल रे।
कस्तो राम्रो फुल, तेरिका फुल, शिव सरको घरमा फुल। यो चाहिँ कमल सरको घर हो। यो कमल सरको घर होइन, निर्मल कमल। बुबाको नाम के पो थियो?
बुबाको नाम लकिन्द्र।
हजुर, लकेन्द्र हुनुहुन्न नि उहाँहरू, खसिसक्नुभयो नि।
लकिन्द्र। हुन्छ
कमल मात्रै बाँकी रह्यो, मम्मी होला।
मम्मी चाहिँ हुनुहुन्छ।
ए त्यो चाबी अहिले फुटाउनु भयो? अनि भित्रै चाबी थियो त्यो झुप्पा?
झुप्पा?
अँ
अँ भित्रै थियो।
अचम्म भयो।
अन्त
तपाईँको घर त पहिला कहाँमा थियो?
हजुर
तपाईँको घर?
होइन, त्यहाँ पर नि क्याबुङ सालाको छोरी।
ए जेठी।
म माइली।
ए हाम्रो चौरी मामा कहाँ हुन्छ?
ओ थाहा छ त।
थाहा छ। यहाँ नि
अलि मल थप्नु मात्रै छैन।
20 वर्ष पहिला, 20 वर्षदेखि आएको रहेछ नि त। पहिला त म यहीँ सानो यहीँ हुर्केको नि त। 20 वर्ष कि 25 वर्ष भयो म नआएको।
कान्छा पनि यहीँ हुर्केको, तिम्रो भाइ कान्छा
अनि हाम्रो चौरी मामा चाहिँ कहाँ छ?
उता काठमाडौँ छ, काठमाडौँ।
आउँछ कहिले कहिले?
पोहोर आएको थियो, आएको थियो।
कान्छी छ्यामाको नाम के पो थियो?
कान्छी आमाको नाम च्याखु।
चियाखु। कहाँ छ?
डनखोरे छ।
झन्को रहेछ। तपाईँको नाम के भयो?
मेरो त माइली।
ए त्यहाँ ध्वासे, त्यो माथि मगर ध्वासे चाहिँ कहाँ छ?
मगर धसी विदेश छ नि,
ए ए ए हाम्रो माइजू यहाँ तल आउँथ्यो कि आउँदैन थियो कहिले कहिले?
आउँथ्यो नि, सक्दाखेरि त आउँथ्यो।
यहाँ आउँथ्यो है। ए कहिलेदेखि आउन छोडेको?
निकै वर्ष भयो, 2-3 वर्ष।
3 वर्ष भयो आउनु छोडेको? ए उहाँ त मेरो के पो पर्नु पर्यो?
सानो भयो,
अब तपाईँको यता के पर्छ?
यता छ्यामा होइन,
छ्यामा सानो बाबु पर्छ, त्यसो भने
सानो भयो।
सानाबा।
सानो बाबु पर्छ।
घर चाहिँ कहाँ हो तपाईँको?
मेरो भोजपुर जिल्लाको हटुवागाडी।
ए त्यो चाबी त अहिले फोहोरै छ त,
फोरेछ, फोरेर खोलेछ, फुटाएर खोलेको भन्ने थियो,
चाबीको झुप्पा भित्रै थियो।
भित्र थियो चाबी।
के अचम्म भयो त।
छक्कै हुनु, मलाई भित्र चाबी चाहिँ साँचो र सिधै बन्द गरेछ, लक गरेछ।
ए सस्तो परे पनि अरू जस्तो यसो खडाक्कै लाग्ने चाबी होइन नि त, घुमाउँदाखेरि मात्रै लाग्ने चाबी हो,
अनि त्यही त, अब तलबाट होइन यताबाट पनि घुमाउने
घुमाउँदाखेरि मात्रै लाग्छ। अन्त तर्सनेले तर्सायो कि अब यहाँ त्यो अब कसले के गर्यो त्यो त अचम्म भयो।
अनि के गर्यो के गर्यो,
अब माइजू पनि, हाम्रो माइजू नै बित्नु, आउँदा चाबी पनि लाग्नु, भित्र फेरि चाबी लागेर के गर्नु, भित्र चाबीको बुङ्गै भित्र छ फेरि।
त्यही त।
यो पर गएर हेरेको हल्लगतियाको घर त छैन, भत्किगएछ।
यो त के भत्क्यो?
साथीहरू कोरिया पुगेछन्।
कोरिया पुग्यो, कता पुग्यो पुग्यो।
टाले चाहिँ कहाँ छ ल?
टाले त
25 वर्ष पहिला आएको थिएँ। हामी सानोमा यहीँ खेलेको, यसो हेर्छु सानोमा खेलेको ठाउँहरू चित्तै बुझ्दैन मलाई।
घुमेको ठाउँ घुम्नुपर्छ नि।
यहाँ पर
आमा त भर्खरकै पो रहेछ हौ दिदी त।
भर्खरको छ नि, ऊ पनि 16 सालै हो।
ए
ऊ यता
आमा 16 साले।
माइजूसँगैको हो हाम्रो आमा, 16 सालको हो माइजू पनि।
16 सालको हो।
अब यता भतेरी भन्ने थियो, अब भतेरी चाहिँ हेर्नु पऱ्यो म। दर्शक पनि यहाँ सानोमा खेलेको ठाउँहरू, यहाँ चाहिँ कमल सरको घर यो इटरीमा बस्नुहुन्छ। भतेरी भन्ने ठाउँ त यता हो। हामी यहाँ लास्टै खेल्थ्यौँ, तल खेतमा खेल्थ्यौँ, ओ तल गडेउला माछाहरू समात्थ्यौँ त्यो खोलामा। अनि यस्तो छ है ठाउँ, यस्तो छ। अब पानी भर्नु जानु त्यता पनि जाउँ कि क्या हो। गाग्रो बोकेर हाम्रो माइजू बोजू जहिले जानुहुन्थ्यो, उहाँहरू सबै बित्नुभयो। हामी सानो थियौँ, उहाँले खाना खुवाएर हुर्केको, बोकेर हुर्केको भतेरी। कहिले कहिले 15-20 वर्ष नआए पनि कहिले कहिले चाहिँ सपनामा यो भतेरी देख्थेँ। यता पाटा सान्ने, यो चाहिँ पाटी गाउँ है, ल पाटी गाउँ मान्छे पनि चिनिन्छ यहाँ कि। ल हेर्नुहोस् यो अल्ट्राको जुम कति छ, ल हेर्नुहोस्। अझै म मान्छे राम्रो देखाउँ, ल हेर्नुहोस्। ल पाटी गाउँ यो 25 अल्ट्राको जुम हो। तपाईँ कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। खतरा जुम हुन्छ यसको। यतिको पारिपट्टि त छर्लङ्गै मान्छे नै चिनिन्छ। यो भतेरीमा चाहिँ खर काटिन्थ्यो यहाँ। पहिला त टाढो जस्तो लाग्थ्यो, यता पर यो त यस्तै रोड थिएन, अनि त्यो पनि हामी जान्थ्यौँ कि टाढो जस्तो लाग्यो पानी भर्नुको लागि सानोमा टाढै गिलिन बोकेर डगुराउँथ्यो बोजूले। बोजू पनि बित्नुभयो, बाजे पनि बित्नुभयो, हिजो माइजू पनि बित्नुभयो। अनि यस्तो यस्तो ठाउँ छ। अनि यो माथि सिम्बल हो, सिम्बल माथि माथिकै ढुङ्गाले हानेर त्यो खसेपछि सिम्बल पनि खान्थ्यौँ हामी। त्यो रातो रातो त्यो बैराको त्यो गुलियो हुन्थ्यो, त्यो खान्थ्यौँ। ए माथि यस्तो भिड छ। अनि पानी चाहिँ त्यता टाढै छ नि, त्यो म अघि आएकोदेखि अलिक माथिल्लो माथिल्लो घर हो मेरो चाहिँ, मामालाई घर हुन्छ। यहाँ आउँथ्यौँ है, यस्तो थिएन पहिला, सम्म थिएन, भिराले भिरा थियो। ला पानीको धारा छैन क्या हो, पानीको धारा भत्काएको छ नि बजियाले। यहाँ एउटा पानीको धारा थियो, यहाँ कि तल पो ऊ तल पो थियो होला, यहाँ तल पो थियो। सबैलाई नमस्ते, देबेन्द्र लिम्बू भनेर चिनाउने सम्पूर्णमा नमस्ते। म अहिले हात्तीखर्क, डन्डीखोला हात्तीखर्क सुन्तोलेमा आएको छु। 20 वर्ष अगाडि, 5 वर्ष देबेन्द्र लिम्बू 5 वर्षको हुँदाखेरि यो ठाउँमा खेलेको ठाउँहरू अझ हेरेँ। अनि नमस्ते सेवारो, हजुरको घर?
मेरो घर त उयही हो।
ए यहाँ पर एउटा धारा र कुवा थियो, त्यो त छैन र। अनि
ए यहाँको यहाँ भतेर धारा हुन्छ।
उहाँ यहाँ कहाँ थियो नि?
यो हाम्रो पहिला नाम राखेको थियो, छैन अहिले। यो जुन यो गाडीको बाटो भयो नि, गाडीको बाटो भएपछि यो आफसी आफ दबेर गयो।
त्यो धारा झरिरहेको थियो, त्यहाँ हामी जहिले नुहाउँथ्यौँ, पानी खान्थ्यौँ के म सानो हुँदाखेरि।
तपाईँको चाहिँ भन्नु त कान्छीको
छोरा जेठो म।
छोरा जेठा? यो फुपूको छोरा जेठा?
हो।
हा लुङ्गा हो।
हेलो, यहाँ हामी सानो खेलाखेरि यहाँ पर यो खोलामा गडेउला पक्रिन्थ्यौँ, त्यहाँनिर सुन्दरीहरू थियो, त्यो के अरे ठेकीहरू तोङ्बा बनाउने दापा।
तेरिका। भनेपछि दापा।
अनि त्यहाँ पारिपट्टि आउँथ्यो। अनि यहाँ धारा चाहिँ हामी त्यता परदेखि यता गिलेन बोकेर यहाँ पानी थाप्न आउँथ्यौँ क्या।
यो कुरा गरौँ न, अब मेरो पनि त गाउँ उहीँ त हो।
कता?
मेरो नि तीर्थमै हो त नि, दापा, माथि सिंह दापा,
ए हो र? ए
याद हो?
खै त्यो चिन्छु चिन्छु, देवनको बुवा।
देवमान त चिनेको होला नि। हो, देवमानको बडाउको छोरा हो।
ए ल ठिकै छ। यो
अनि म उता बेला बेला आएँ, यहाँको धारा सोचेर आउनु भएको।
हेरौँ भनेर
यो सुको
पुरा धारा थियो नि त, यसो उ त्यो यस्तो बाँसले लाएर
कस्तो मिठो पानी, अनि यहाँ खाने पानी, अनि नुहाउने धारा थियो यो।
हामी यहीँ नुहाउँथ्यौँ। अब त्यता पानी थिएन, यतै नुहाउँथ्यौँ, गिलिन बोकेर आउँथ्यौँ। सानो थियो। अब हामी बोजू पनि बित्नु भएछ, बाजे बित्दा नि म आइनँ, बोजू बित्दा नि भए आइनँ।
ए होइन, तपाईँलाई देखेको नै, तपाईँले अहिले भन्दा भन्दै मेरो त बुढो माउली हो, मातेनहरू सकियो, अब छैनन्।
छैन। अनि माइजू पनि बित्नुभयो।
है।
अनि आउँदाखेरि त्यो सानोमा धारा,
माइजू त अनि हाम्रै उहाँ दापाको हाम्रो।
त्यही त नि। ल ठिकै छ, धारा रहेनछ।
म पनि एकछिन पुगेर आइहाल्छु।
20 वर्ष भयो नआएको, रहेनछ धारा। म त बच्चामा हिँडेको त्यो धारामा एकचोटि पानी खाउँ र एकचोटि नुहाउँ कि भनेर गएको त होइन, छैन पो रहेछ। परिवर्तन भएछ धेरै कुराहरू। 20-25 वर्षमा यत्रो धेरै परिवर्तन, मान्छेले सोचेको थिएन यस्तो कुराहरू हुन्छ भनेर। बन्दैछ बिस्तारै नेपाल। अनि तपाईँहरूको के छ खबर? पहिलोचोटि म भिजिट गर्दैछु यस्तो यस्तो पहाडको हिँडेर होइन, मामाली घर। अनि अहिले त रहेनछ। यो चाहिँ कमल सरको घर हो। ए यस्तो भयो यस्तो। ल हेर्नुहोस् यहाँको हात्तीखर्क 2। यो चाहिँ सुन्तले मामालाई गएर यो बिहानै कसरी सुतिरहेको छ त यता बाजे रहेछ क्या, माथि रहेछ क्या। ल यो चाहिँ मामाली घर मेरो, यो मामाली घर। रक्सी बनाउँदै रहेछ यहाँ, रक्सी बनाउँदै रहेछ। 25 वर्ष अगाडि यो दुइटै घर थिएन, अहिले नयाँ नयाँ बनाएको रहेछ घर। मलाई थाहै पनि छैन, यस्तो रोड पनि थिएन। यहाँ माथि यस्तो छ, यो चाहिँ टाढो थियो। चिन्नुहुन्छ मलाई?
को म हाम्रो जेठा मामा हो, माइजू हिजो बित्नु भएको। बोल्नुहुन्न, माइजू नि बोल्नुहुन्न, उहाँ नि बोल्नुहुन्न, तर धेरै चलाक हुनुहुन्छ। कति वर्ष पुग्नुभयो?
तरीमा आगाको तरीमा त
मलाई त फेरि मलाई भन्छ तोरी बाटो।
यताको भएको कि अब उताको मात्र हो, यो यताको यता हाल्नु। दिदी अब यता है, अब हामी दिदी बहिनी तिनजना
है अघि गइसकेको। अब खोइ कतिजना?
होइन, अब माइली दिदीहरू आउँदैछन्।
कान्छीहरू साइली सबैहरू छन्।
यहाँपट्टिको भयो। अब त्यता फेरि अब कतिजना हुनुहुन्छ? अब फेरि यहाँको गरिदिने
तिनजना।
चाहिँ हामी पाहुना भयौँ यता यहाँनिर।
तल लानुपर्छ, तल घरमा लानुपर्छ होइन।
यस्तै हो। तिमी त एक्लै भयो त त्यहाँ, एक्लै भयो त तिमी?
सेतो भेष लाउनेले यहाँ
कहाँको जेसन चाहिँ? बोला बोला है। हो, पिछिङ पनि लाउनु पर्नेछ।
यहाँ भाइले त खानु
अनि पहिला त पिचिङ त आफै लाएर खान्थ्यो त पाहुनाहरूले त।
अब यस्तो माया मारेर माया गरेर लगाइदिएपछि त खानु त पर्यो नि।
काट्न
लगाउन त्यहाँ माइलालाई बोलाउँदा गोरे माइलालाई।
अब हरियो मिठो मिठो बोल्ने चाहिँ भएन, बोल्ने चाहिँ
यो
ल कसरी
बोल्ने चाहिँ भएन।
2400 थियो त।
अब यो सहेको हो। ल बस त्यति कुरा।
2400।
दिदी सेवा पाइन ल मुरै सेवा हो माथेदेखि लुम्मा लुम्मा पुग्छ उकालुमना ल
भनेको अब लिम्बू कुराले भन्छन्, म त याखा भएँ, म त याखा भएँ। सेम्बारै पुग्छ। पहिला पो घटना भयो, कस्तो भयो, खानु पाइएन, गर्नु पाइएन। छाम्बा त हामी त होइन, हामीहरू यो पुरी सादो साङदाङ पनि म त जान्दिनँ
होइन। यो बाखे हेकमा बङ आख्याङमा अब थागे त्यो पान होइन सेन्चिबा हाम्बा बाखे चुक्न परेन है।
हाम्बा न
यो पासा चुरालो होइन होइन, लागोस् लागोस् काका, त्यो लागोस् होइन, त्यो त्यतिको त्यो त भन्दैछु त म।
कालीमाया अब
आन्दा आउँदो चुरा कि हामी पो छोचा भयौँ कि क्या हो, होइन त फुपू?
होइन
हाम्रो बोजूको नाम चाहिँ के हो? बोजूको नाम कान्छी माया, बाजेको नाम भद्रबहादुरको बुहारी कालीमायाको श्रीमानको नाम
श्रीमानको नाम के? हाम्रो काकाको नाम के हो?
पुराङको श्रीमतीको आज को आज चाहिँ हामी दाजुभाइ फुकुवा अनि इष्टमित्र यसरी पो त।
आलु रुम्बा कालीमाया के
आन्दा आउँदो यसलाई यसको नामबाट फेरि ल्याउनु पर्छ। यसको अब यसलाई फुक्का त आजदेखि फुक्का भन्नु पर्यो यसलाई।
कालीमायाको छोरा कृष्ण लिम्बू।
आजदेखि यसले जे खानु पनि भयो, जोसँग बोल्नु पनि भयो, जे भन्नु पनि भएन होइन, अब बस्यो होइन, हिँड्नु डुल्नु पनि पायो, यो भन्नुपर्छ है। यहाँ म त यसो सोच्दैछु क्या, सोच्दैछु। पायो पायो।
त्यो यसलाई टुप्पी भन्दा चिन्छ, टुप्पी हो यो।
अनि यो मान्छे मरिसक्यो तल के जाति खाली भुइँमा बसेर।
ल त्यसो भने यसो गरौँ, अब मामाले नै के कसो छ, मामाले अब केस खौरिने कि
एकैचोटि
हात त लाउनु परेन, जाने नजाने उसले हात लाउनु परेन।
ए ल, ए अँ, हात चाहिँ लाउनु पऱ्यो मामाले होइन?
अरूले खौरिदिन्छ नि।
होइन, एउटा म ल्याउँछु है।
विधिमा त
मामाले अलिकति
मामाले एउटा फुटाउनु पर्यो, मामाले
मामाले एउटा पिण्ड फुटाउनु पर्यो।
मामाले एउटा फुटाउनु पर्यो।
सक्यो।
यो पनि उता फाल्नुपर्छ। अनि याङ चाहिँ खोपो, अनि बिलेट चाहिँ यहाँ चाहिन्छ, बिलेट चाहिँ चाहिन्छ, बिलेट चाहिँ चाहिन्छ।
रोटी पनि राख्यो,
एउटा मामाले टिप्ने, एउटा यता टिप्नु पर्छ। यो दुईटा टिप्नु पर्छ नि त होइन? दायाँ बायाँ यो यसरी यो मुन्दुम,
दायाँ बायाँ गर्नुपर्ने
त्यो मुन्दुममा अब हामीलाई आउँदैन।
मामाले लिनु पर्यो।
यो खैनी किन्नु पैसा
ब्लेड चाहिँ मामाले लिनु पर्यो, ठुलो ब्लेड चाहिँ।
अब जाने भने सबै
पानीले छ्यामछ्याम गरेर,
जानेन भने अलिकति
मामाले सबै खुवाइदिन्छ।
होइन, जानेन भने त अरूले
मामाले अलिकति हात लगाइदियो भने हुन्छ, अरूले हात लगाइदिन्छ, हातले मात्र लगाइदिन्छ।
दुई तिनचोटि खौरिनु न, रगत ननिस्किने खौरिनु।
नजान्दाखेरि हात मात्र लगाइदिनु।
अनि यसको काम आउँछ। यसको अब यो लाएर फेर्नु पर्ने।
म एउटा खोजेर ल्याउँछु कि।
हाम्रो भन्दा छिटो पो चल्दो रहेछ।
अलिक छिटो छिटो चल्दैछ। पुरै भिजाइदिनु, पुरै पुरै पुरै।
बकुलाङ बसेको मजा पुग्छ कि बकुलाङ मेनेङ्गा फेरि
टुप्पी सुप्पी खडाखुरुक पारिदिनु।
टुपी राख्नु हुँदैन।
होइन होइन होइन, राख्नुपर्छ। टुपी राख्दैन।
बुवा छ होइन हौ, बुवा छ, बुवा छ हौ, टुप्पी त राख्नुपर्छ। बाउ छ, खौराउनु त छ, त्यो टुप्पी चाहिँ।
यस्तो छ क्या हाम्रोतिर चाहिँ अब बाउ अथवा आमा एकजना हुनेले
बाउ छ, सबै खराउँदैन, टुप्पी त राख्नुपर्छ है फेरि। चिया बुङ्लो
तपाईँले जेसुकै भन कि अलिकति टुप्पी चाहिँ राख्छ।
अन्त टुप्पी त राख्छ नि त, कहाँ सबै खौरिनु मिल्दैन। त्यति गरे भए सक्यो। ल ल, मामाको यति नै हो कर्तव्य भनेको।
एकजना बोलाउनु न यहाँ तपाईँहरूको सबै।
अझै गर्दै गर्नु न।
गर्दै गर्नु अरे।
पुरानो हो कि? ल अनि यहाँ बसी बस त।
आउँदैन अरे नि त।
होइन, उहाँ लुगालाई दिनु न।
उहाँले आफ्नो जे गर्ने
मामाको त बाटो सकेको नि विधि भइवटा नि।
एउटा
अन्त बिस्तारै गरिरहेको छ।
मामाले बाज छैन त,
बाबाहरू हुनुहुन्छ।
कहाँ टुप्पी त राख्नुपर्छ नि।
टुप्पी राख्नुपर्छ नि।
यहाँ त अलिक छिटो
एक पक्षले तपाईँहरूले बिन्ती बिसाउन यतिखेर सकेको हुँदैन थियो।
हामी त एउटा खुर्कीलाई नझरी पो सक्यो मुन्दुम त। बिलेट हो बाबै, बिलेट हो है। हेलो, अर्को सक्ने भयो।
माने गरेको छैन, काटेको नि छैन त।
खोइ लो। यो चराचुरुङ्गीले खान्थ्यो।
ठाउँै पछि फरक फरक।
ए, हाम्रो त ढाडमा लान्थ्यो। यो डराउँदै थियो त हौ हाम्रोमा त।
होइन, डराउँछ कि डराउन चाहिँ अन्न चाहिँ डराउँदैन क्या।
अहिले टङ्गै लाग्छ है फेरि त्यो माथिको बोलोले। ए लाग्दैन।
यताउति के केहरू जलाउन चाहिँ जलाउँछन् कि
हात काटेर राख्नुपर्छ।
गाह्रो हुन्छ नि, हो गाह्रो हुन्छ। सबै भिज। आमामामामामा। भिजेकै भयो नि बिचरा। के को घाममा साह्रो हुन्छ नि घाममा त। कहाँ लड्यो?
के गरेको? के गरेको?
ल्याउँछु छिटो पारेर म अब
तेल ल्याउ त, एउटा बटुको तेल ल्याउ त।
कति छ बटुको ल्याइदे यहाँ।
तेल ल्याइदेऊ, तेल।
एउटा बटुको। रिस उठेको हो, रिस उठाएको छ। के गर्नु?
अनि यो चाहिँ के खायो? यो अनि यसले केही खाएन त? यसले खाएको, मैले खाएको देखेकै छुइनँ त। ए, त्यस्तो हो, त्यस्तो हो भने त लु मैले मानेँ, मैले मान्छु म। यो माथि नि, यो माथि उसको कटहरको छ कि एउटा, पछिबाट निस्केको हो।
ए, मार्छ।
यताउति जग्गा ल काकमाङ मेन mo imo misen bandai ba ke katena piani mo bat. Jokma. Ninggi maget nen, namai na maget nen ni galo ba songka to long mon na maget nani ya. Tenda Bela bihan di kune seke la.
दाजु. गाडी बोलाएर।
लु दाजु जे भने समात्नु त भरे लडिगयो भने त भरे सकिगयो भने त।
सम्हाल्दिनँ, मलाई त सम्हालेर भइसकेको छ।
त्यो चाहिँ म जान्दिनँ है फेरि। अझै ऊ हेलो। एकछिन है। भएन नि। भरे यार अचानक लडिगयो भने त सकि पो गयो, अघि त्यहाँदेखि गएको त सकि पो जान्छ है।
पर्दैन।
ल, होइन, होइन, पक्रिनु न, पक्रिनु।
यो यसलाई बोलाएको, यसलाई।
लडेर मर्‍यो भनेदेखि यता आऊ, यता। हामीले जानेको छु क्या मैले।
बाटो त्यता होइन, यताबाट।
ए, ऊ अब फेरि।
यता।
होइन।
उता तल होइन, यताबाट घर जाने, यताबाट। म पनि यताबाट जान्छु।
होइन, त्यस्तो।
कसले पठाएको तिमीलाई?
लडेर मरेर सर्किनु गर्नु हामीले जानेको छौँ कि।
लु, होइन।
पुलिस बोलाएर, सुलिस बोलाएर।
लु, मैले बाटो देखाएको छु, लु, लु।
यहाँबाट।
लाइट।
बिस्तारै जानुपर्छ। कति कति मात्नु छ त। मात्नु त पाइयो नि त।
फेरि सुइक पसिगयो भने त सकिगयो फेरि।
मात्नु पाइन्छ।
बिस्तारै, बिस्तारै, फेरि खर्सिहालेँ ल। खर्सिहालेँ फेरि।
धर्मरेको नि अलिअलि।
यहाँ आइज न बुढा।
खुट्टो त बढेर रहेछ त अब राति हिँड्दाखेरि नि। ऊ यहाँबाट चाहिँ खुल्किन्छ है फेरि। यहाँबाट चाहिँ। अब त्यति बेला त बाघ।
ला, ला हौ अब।
हुन्छ त्यति बेला। त्यो सम्ममा हो कि? त्यति बेला हुन्छ।
उठाउनु हुँदैन।
के उठाउनु, आफै उठ्छ नि।
हत्तेरिका। साह्रै लडेछ हौ।
छैन।
आमा, यत्रोदेखि लड्यो त टाउको ठुकेन। म बत्ती दे।
मलाई केटाकेटीहरूको।
लु, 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 लु,
लु, लु, लु।
उँधो त जानु एउटा खुट्टा।
होइन हौ। लु, होस्।
लु, यो हुँदैन। राखौँ, हुँदैन। ए, होइन। त्यहाँ कि लड्यो भने त फेरि ऊ यहाँ कि त कहाँ यत्रो भिडमा अनि कहाँ बाँच्छ त मान्छे? कहाँ यहाँ कि झरेको भए त कहाँ अनि ऊ तल यहाँ पुग्दैन थियो नि। लु, हुँदैन छ, लु। लु, तेप्सु त लु। अब मेरो मामा पर्छ कि, लु, तेप्सु। हुँदैन, यसरी त हुँदैन। तनकले के त्यो 10 दिन 10 दिन थाहा हुँदैन कि। लु, बिस्तारै म टर्च देखाउँछु। बिस्तारै उतै घरमा जाने। फेरि।
तपाईँ यहाँ बस्नुहुन्छ? यो त संसारमा भइरहेको नातिलाई मैले
यहाँ फोटो खिचिरहेको छु फेरि। अरू जस्तो होइन फेरि। भिडियो गरिरहेको छ नि। तपाईँ कहाँ बस्नुहुन्छ?
म यहीँ नै बस्छु नि।
भारत
हिरो बनेपछि लुके आसेन्दा हिरो बनेपछि यामेन समाएर समाएर
लादाङ थौदिउ, नामदाक थौदिउ, लादोक थौदिउ, नामदाक थौदिउ आङ वहाँ आसेन्दा ते लागे। मेसिन्दा, नुङदाङा ओभाङ मेसिन्दा हिरो भनेपछि मेनेको फेजिके फेदाङमा, अनि सावाला साम्बा, अनि सिदिगे खेताममा, गुम्ना लाप्ना, नेम्ना, नेम्ना बो एखाना नेम्नाको। नेम्ना साप्चुली कुलुङदाङमा कुम्बाको सावा। आखे कुम्बाको हिरो बनेपछि
तपाईँहरूलाई भनेको भनेको सियो के मेदुम नो।